आजको भिडियो चाहिँ स्पा स्पेसल है त।
स्पेसल।
तर पछि पलाएन भने गाली चाहिँ यता स्पालाई नै गर्नु है। फल्यो भने चाहिँ मलाई thank you भन्नु होइन, स्याबास
स्याबास भन्नु।
कति यो एउटा ऊ पर लग्यो है।
ल कोदालो खोइ कहाँ
स्याबास भन्नु। ए काङ पो भन्छ।
हामी पनि खत्रै हो नि।
ल, सम्पूर्ण मित्रहरूलाई आउटधान अनलाइन मिडियामा स्वागत छ। यो श्रमदान चौतारी, यो श्रम संस्कृति पार्क, यो गोर्खा चौतारी, यो रोज गार्डन, यो रक गार्डन लगायतका यो ठाउँ
पहिलेको घरेङ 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 हिँड्ने ठाउँ अहिले कस्तो राम्रो भयो।
कस्तो राम्रो बनिएको छ। गऱ्याङ गऱ्याङ यहाँ त गिटी मात्रै थियो नि त।
अनि गिटीमा अनि यहाँ अलिअलि यो फुलहरू रोपेपछि टाटीको
यो चाहिँ के रहेछ हौ, यो चिन्नुहुन्छ तपाईँहरू? यहाँ साह्रो राम्रो फल्या छ।
यो के हो, यो के भन्छ, यसको नाम
ए
धतुरो होला हौ,
त छ, खै के हो, धतुरो होइन,
ठुलो खालको धतुरो होला हौ जस्तो लाग्यो।
के खानुहुन्छ यो?
हुँदैन।
खानु हुँदैन होला।
हुँदैन।
फल चाहिँ फलै हो, के हो, मजाले फल्यो।
ए कस्तो मजाले फलेको छ नि। ल
अनि यहाँ छेउछेउ यहाँ मेरो साथीको बार थियो, मान्छे के अरे यहाँ यत्रो ठुलो बगर थियो, अहिले त्यो बगरहरू कहाँ पुग्यो, कहाँ पुग्यो हेर्नु त, बगर खै,
कहाँ पुग्यो बगर खोइ?
बगर त अहिले त नगर पो भइरहेको,
बगर त नगर भइसक्यो, विकास भइसक्यो
अध्यक्षज्यू बगर खोइ?
अहिले बगर नगर भइसक्यो।
बगर।
नगर।
यताबाट हो जानुपर्ने,
ए यताबाट हो, कहाँ जानुपर्ने हामी?
अनि यता
हजुर ए ल, हाम्रो अध्यक्षज्यूलाई पछ्याउँदैछु म।
यता ए के चिप्लो
यो त चिप्लो छ।
मर्छ गोडा ठोक्यो।
तपाईँ झाँक्री ध कता कताको पो अध्यक्ष हो?
झाँक्रीधारा मौनता
मौनता क्षेत्रको। उहाँले बनाउनु भएको, उहाँको नेतृत्वमा के अरे रोज गार्डन बनाउँदा चाहिँ कति महिनाको भत्ता पो दिनुभयो तपाईँले? 3 महिनाको।
3 महिना
यता 24,000
24,000 दिएको छु। अनि रामकुमार भाइलाई चाहिँ 1,000 चाहिँ यसो ल है चिया खाऊ है।
चिया खानु है भनेर। अनि यता मौनता क्षेत्र बनाउँदा
मौन त क्षेत्र बनाउँदा त गरिनँ, पौरख मात्रै गरिनँ, तर मात्रै।
हो श्रम मात्रै। ए
श्रम गर्ने ठुलो कुरा।
अब सुनिया पारङहरूलाई 50,000 राखिदिएको छु।
राखिसक्नु भएको छ।
अनि 60,000 तल गुरुङ गुम्बा बन्दैछ नि त, त्यहाँ लेखाएर आएको छु।
भत्तै हो कि क्या हो त्यो?
अब आउँछ घरबाट लेख्नुलाई, अनि के गर्नु, नदिउँ भने पनि नहुने।
हुने। ल ल है त। के अलैँची आइपुग्यो के हो यहाँ त?
अलैँची यहाँ माथि यसो
अलैँची रोप्ने हो यहाँ? हुन्छ कि त?
एकजना बहिनीले
यो माथि माथि
खाने त फेरि हामी नै होला, अब यहीँ हुन्छौँ जहिले।
हामीले नि
यहाँ जसले खाए पनि हुन्छ, पछि
आहा ल
यो बिरुवा पछि
गाछे गाछेमा
हुन्छ कि भनेर नि।
भयो भने बिरुवा फैल्याउँदै लैजाउँ।
कहाँबाट ल्याउनु भयो अलैँची चाहिँ?
यो यहीँ धरान 16मा यो सानो एउटा काँची रोपेको त फैलिगयो।
हुन्छ दिने, त्यो त नल्याए पनि हुन्छ।
तपाईँले ल्याउनु भएको हो अलैँची?
हजुर,
ल यता
त्यो केराहरू त नल्याए पनि हुन्छ।
यो चाहिँ अब
यहाँ अस्ति सबै मारिदिए, सबै मारिदिएको अस्ति।
खै अब यो कहिले रोप्ने यो चाहिँ फेरि?
यो माथि त्यो माथि वरिपरि
भइहाल्यो भइहाल्यो
ल लु अलैँची अब
अलैँची चाहिँ इनकेस हुन्छ कि भन्ने, तर हुनु त हुँदो रहेछ, तर फल चाहिँ नलाग्दो रहेछ।
भइहाल्यो त भयो।
जे होस् यो गोर्खा चौतारीमा अलैँची पनि आइपुगेको छ। अब यो फल्छ कि फल्दैन भन्ने कुरो हो, हेरिरहनु भएको छ। एक बोरा अलैँची लिएर आउनु भएको छ। ल
यो त सानो त्यो फुच्चिया छ, यो लामो जाँदा ए अहिले
त्यो माथि राख्दै गर्नुहोस्।
खै साइला क्या लाइन्छ।
ल
यो
यो त्यहाँनिर पो उठाइ पो छ।
लु अलैँची ले त ल।
अलैँचीले चाहिँ राङ्ना म चाहिँ सेपिलो चुवा लन्नल खाके सेम्बो
कदु
तपाईँको घरमा चाहिँ फल्छ कि फलेन यो?
दुई चार थुङ्गा त फलेको पो थियो यो।
हो? ल त्यसो भने यहाँ त चिसो छ, पक्कै फल्छ।
यहाँ त फल्छ फल्छ फल्छ।
यो त
यो दुई चार दाना त ऊ केटाकेटीले छुटाएर पो खाएको।
ओ my God, खाएको।
यो सबै थोक सबै खालको।
अब यो जहीँ जाँदा पनि अब पहिले माथि पहाड ताप्लेजुङ फक्ताङलुङ गाउँपालिकाबाट यत्रो एउटा टुसा ल्याएको थियो, त्यो एक वर्ष बिचमै पो यत्रो छाङ्गी गएर अब यसको त बरु ठाउँमा लाँदाखेरि फैलिन्छ बिरुवा, भोलि हामीलाई नै काम दिने भनेर यहाँ बोकेर ल्याएर रोप्ने। अब धेरै भयो।
त्यही त निकै धेरै भयो कि क्या हो तपाईँको घरमा त? अनि बिरुवा नै यति धेरै ल्याउनु भएको छ
अनि तल एउटा बोट नै छाङ्गी
हो। त्यसो भने पहिला हामी सानो हुँदा जस यत्रो यत्रो झ्याङ देखिन्थ्यो, अहिले त पहाडमा छैन क्या, यत्रो सानो सानो हुन्छ।
त्यो पुरानो काँच भएर नै होला यो नयाँ ठाउँ पाएर।
भनेपछि नयाँ ठाउँ पाएछ
अब यहाँ पनि हामीले रोपौँ भने फैलिँदो रहेछ बिरुवाहरू, फैलिन्छ चारैतिर।
हो। त्यसो भने त यसलाई त यहीँ बिचमा एउटा देखाउनुलाई नि यहाँ कहीँ स्पेस नि
होइन, यही सिमको लागि पानी चाहिँ हुनु पर्यो।
पानी हुनु पर्यो।
हुन्छ, यहीँ उन्ति रोपिराख्दा पनि हुन्छ। अलैँची पछिलाई पनि यो फल्नाले रोपेको भन्ने होस् न।
अब यहाँ सबै अम्बकहरू नस्पातीहरू छ।
फल्नाले रोपेको भन्दा पनि
माथि अब
राजेन्द्र लाबुङले रोपेको।
भ्यू टावरको अब धनीहरूले रोपे भन्ने।
रोप्यो है अलैँची फल्यो है, यहाँ त यत्रो झ्याङ भयो भने त है।
यहाँ कहाँ एउटा रोप्ने,
यहाँ अलैँची सबै छ नि त, यो नस्पाती अम्बक आँप साप सबै छ। एकदम अमूल्य र नयाँ चाहिँ अलैँची हुन्छ क्या, अलैँची।
यो त अब औषधिको रूपमा पनि होइन, जडीबुटी।
यहाँनिर रोप्दाखेरि हुन्छ।
ओ बोराभरि छ अलैँची यो।
ए
होइन हौ, अनि खोइ अनि आज आयो कि आएन हौ मान्छेहरू?
ल अब यो चाहिँ यसपालि रोप्नु लागेको अरे होइन।
के उठाएको दमकम के आइछा
दाजु
यो पहिले साल रोपेको अब छाङ्गी
आज यहाँ श्रमदान चलिरहेछ यो लाउरेहरूको गोर्खा चौतारी परिसरमा।
जम्मै
यता जमघट हिजो अस्ति रोपेको यसरी कटिङ गर्ने बेला पनि भएछ।
यो बोर्डर चाहिँ काटिदिनुहोस् होइन।
ल
अनि त्यसमा यसलाई चाहिँ के तपाईँको झन्डै 4 इन्ची हाइटमा कि यसरी। हजुर त्यसरी जानुहोस् न। तर यहाँ तपाईँको स्नेक प्लान्टहरू छ कि त्यो चाहिँ हेरिदिनुहोस् न है। यो हाइटमा जानुहोस्। अनि यो अब झार चाहिँ अलिकति साइडमा उ गरिदिनुहोस्, अनि भरे कलेक्ट गरौँ न है। यो तपाईँको
हिजो अस्ति रोपेको कटिङ गर्ने समय भइसकेको छ।
यसैले रोप्दा भइगयो नि त अनि यो।
ल जाउँ। यो एउटा चाहिँ यतै रोपेको भए मलाई चाहिँ बेस्ट लागेको थियो। यहाँ चाहिँ जसले पनि
फल्नु चाहिँ फल्दैन होइन,
होइन भिजाउनु
भिजाइदिन्छ क्या पछि।
फल्नु चाहिँ फल्दैन, फुल चाहिँ राम्रो खेल्छ। अनि बोट त फेरि आगो हुन्छ नि
यतै होइन, यतै रोप्नु क्या यहाँ
यहीँनिर नै एउटा
होइन, धेरै छेउ पनि नरोप्नुहोस्।
हो।
यो त अनि हुन्छ नि त होइन, तपाईँ त यस्तै गाउँको मान्छे नै।
झ्याम्म हो त।
एकछिन है, यसमा उ गऱ्यो भने हुन्छ ल।
ल त अलैँची, एलाइची उयो अर्कोले सेप दिँदैन दाजु।
यो पछि
ल
यतिमा
अलैँची रोप्नु त साह्रै सजिलो पो छ त होइन।
यहाँनिर एउटा पानी कहाँ छ? यहाँनिर एउटा रोप्ने
सेप दिन्छ होला नि, यो रुखले दिँदैन।
निकैको छ।
ल यता एलाइची पो रोपियो त अब यहाँ त। ल
म देखाउँदै लान्छु है। त्यो झारले चाहिँ अलिकति ठुलो।
अलिक गहिरो पर्दैन?
हुन्छ
हुन्छ। यो त साह्रो माथि भएन र?
हुन्छ, पछि ऊ जर फैलेपछि
हो।
ल यो यहाँ पछि फलेन अप्ठ्यारो साल।
ल अब फलेको 3 सालमा यहाँनिर 3 मन फलोस् है त, रोपेको 3 सालमा।
यो छेउछेउ राखौँ न अन्त।
यो माथि माथि कति लाग्छ अनि यो माथिलाई।
दाजु रोपेको 3 सालमा 3 मन फलोस् है त।
हजुर हजुर, 3 मन, 3 मन फलोस्, हाम्रो संस्थालाई धनी होस्।
3 मन, 3 मन भनेको 3 लाख रुपियाँ।
खै खन्ने कसले यो तपाईँ?
तारा दिइहाल्छ एकछिन।
ऊ होइन हौ, माथिबाट
बेल्चा यो
यो चाहिँ एउटा अनुसन्धानको विषय पनि भयो।
काम गर्नेहरूले।
यो त अनौठो भयो नि त यहाँनिर एक्स्ट्रा
हो त, धरानीहरूको लागि चाहिँ अब यो चाहिँ हामी लेकका मान्छेहरूलाई चाहिँ थाहा छ।
एक्स्ट्रा।
ए यो ठ्याक्कै यसरी फल्छ। आहा, ल अलैँची यस्तो छ, आउनु होला।
है।
यतापट्टि हाम्रो दाईहरूले अलैँची रोप्दै हुनुहुन्छ। ल खै म एउटा बोक्छु, माथि लाने हो यो। ल यसरी यो गोर्खा चौतारीमा चाहिँ अलैँची पनि रोपिँदैछ। कतिपयलाई अलैँची थाहा छैन भने हेर्नु होला, अलैँचीको बोट यहाँ फलेको पनि छ। अलैँची
आम्बोदेखि होने नै मेरो आता फोक्छु।
मे थे मे बातु हौ थे पातु हो चुम्से।
खै हेर्ने हो अब के
ल
हजुर,
त्यो चाहिँ पक्कै यहाँनिर अलैँची बाँच्यो भने गजब रमाइलो हुन्छ।
भइराखेको हुन्छ। यो फेन्सको त्यो गर्दाखेरि यता फर्किन्छ नि त,
बरु बाँधेर माथि राख्ने कि
यहाँनिर होइन।
पछि पानी यहीँ छ, पानी
यहाँ एउटा रोप्ने यहाँनिर।
कोदालो
यो लाबुङ भ्यू पोइन्टमा चाहिँ अलैँची फल्ने भयो है। अब अलैँची ल लगभग कति कति बिरुवा ल्याउनु भयो दाजु अलैँचीको? 17 बोट फल्यो भने त एक मनै दिने रहेछ।
अर्को साल त
3 वर्षमा फल्छ कि 2 वर्षमा? 3 वर्षमा होला।
राम्रो भयो भने त 2 वर्षमा फल्छ।
फल्छ। आहा ल है त, मलिलो ठाउँ छ, सायद यहाँनिर हुन्छ यो ठ्याक्कै यो। तर अलैँची जस्तो यहाँ अर्को पनि छ क्या, यो चाहिँ अब के हो त? यस्तै हुन्छ नि पत्ता, यस्तै हो, सेम सेम है। ल यो आफ्नो आफ्नै नाममा है त, कसको पलाउने रहेछ है, पछि हेरौँ है त। यो चाहिँ स्पाले रोपेको हो। यहाँ 17 बोट छ अरे। 17 बोटले एक मन अलैँची फल्छ।
साह्रै गहिरो गर्नु हुँदैन।
ल त साथी हो, यहाँ त अलैँची रोपिँदैछ यो ठाउँमा।
खुकुरी छैन होला है?
खुकुरी छैन होला।
अलैँची बारी बगानैमा हामी नाचेको अङ्गनैमा।
हामी नाचेको आँगनैमा।
अलैँची बारी बगानैमा।
खन्नु त नआउने रहेछ स्पालाई।
मलाई ए मलाई जस्तो त कसले चाहन्छ होला है कोदालो खन्नु त, कोदालो खन्नु म माथिरहन्छु।
हो देखेँ मैले।
यो ढुङ्गा भएको त ढुङ्गामा त कसरी खन्नु त कोदालोले पनि बिचरा।
भयो साह्रै गहिरो
धेरै गहिरो पनि हुँदैन रहेछ। दामी निकाल है दाजु मेरो फोटो ल।
फोटो होइन भिडियो।
यहाँ बिउ छैन त, एउटा बिउ।
आजको भिडियो चाहिँ स्पा स्पेसल है त। तर पछि पलाएन भने गाली चाहिँ यता स्पालाई नै गर्नु है।
फल्यो भने चाहिँ मलाई thank you भन्नु होइन, स्याबास
स्याबास भन्नु।
यो एउटा ऊ पर लग्यो।
ल कोदालो खोइ कहाँ
स्याबास भन्नु। ए काङ पो भन्छ।
हामी पनि खत्रै हो नि।
इलायची
ल राम्ररी खलै। यो राजले मलाई च्यालेन्ज गरेको छ,
यो चाहिँ
बोट छैन
राम्ररी खलै।
फल
बहिनीले दुईवटा त्यहाँ रोपिदिएको
होइन एउटा हो दाजु, ऊ एउटा ऊ पर लानु भयो।
मात्रै।
पुरा सेवा पनि पो गरेको छ नि त।
सेवा र गर्नु भने नि त, अनि यिनीहरूले सेवा र गर्न सिकाउनुहुन्छ। 5वटा ढुङ्गा राख्नु चाहिँ।
फल्ने
त्यहाँ लासेबारी हुन्छ कि
टेकिराख्नु, टेक्दिनुहोस्।
हजुर
बिरुवाहरू यसरी टेक्नु नै पर्छ।
यहाँ
त्यहाँ नरोपौँ, यो त्यहाँ लासे हुर्किन्छ कि
यसले पुरै पछि हो।
रोडमाथि नरोपौँ।
यता हाम्रो मामाहरू चाहिँ अब कोदो रोप्ने होइन,
हजुर, यो कोदो रोप्नुपर्छ होला। अब यहाँनिर अब यो कोदो चाहिँ रोप्नु पर्ने हो, तर यो
रोप्ने मात्रै।
तल बढेर बाहिर बाहिर निस्केकोहरू भाँचेर रोप्दा हुन्छ त अब त।
रोप्दाखेरि चाहिँ तपाईँको यो माटो समात्नुको लागि रोपेको कि यो समाउनुको लागि।
माटो समाउन। यो कोदोको जाँड खानु होइन, माटो समाउनु हो यो चाहिँ।
त्यो चाहिँ हो।
यो रोपेर काट्ने होइन, छोड्ने।
त्यो हो।
ल
अब होइन
हजुर।
अब त तलको बढेछ, बाहिर बाटोमा निस्केर
यस्तो छ है त यो गोर्खा चौतारीमा आज विशेष अलैँची रोपाइ हुँदैछ। हाम्रा मामाहरूको टिम अलैँची रोप्दै हुनुहुन्छ।
गोहीको जस्तो छाला छ हातमा।
तिम्रो भने समाउँदाखेरि त तिम्रो भने कलिलो छ मेरो हात।
रोपियो अलैँची पो त नि त्यसो हो, रोप्नु भएको थिएन?
रोपियो अलैँची भयो, फर्स्ट टाइम अलैँची
देख्नु त भएको थियो होला।
देख्नु चाहिँ देखेको, रोप्नु चाहिँ रोपेको छैन यो एरियामा कहीँ पनि अलैँची, आजै हो धरान।
ए धरानमा, तर उहाँ ल्याउनु भनेको घरैदेखि लिएको अरे उहाँ हाम्रो मामाले, घरमा चाहिँ छ
ए
यहाँ बाक्लो गर।
अरे फेरि।
होइन, त्यहाँ नगरौँ, किन यो त झ्याम्मै ठुलो छ नि। यो एउटा त यहीँ नै यो लगाउनु पर्छ।
त्यहीँ रोपिदिनु।
त्यहाँ यो चाहिँ बरु यता लैजाउँ।
तर धेरै बोट रहेछ सबै यो ठाउँमा। कोदो के लेतो भाइ, कोदो नुन के लेतो भाइ।
है। यो पनि रोप्नुपर्ने, अलैँची पनि रोप्नुपर्ने।
इलायची ल
अलैँची बारी पलैँची मारी गैदो बारीमा
आउँछ कि क्या हो ख्याली,
अनि आउँछ नि हौ, किन आउँदैन र।
तालाम र ख्याली होइन।
तालाम नख्याली तम्बु
आज हेरौँ यहाँ तल स्पाले रोपेको चाहिँ सेपले अलिक पलाएन रहेछ।
तल। यहाँ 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 यहाँतिर पनि त नि, यो यहाँदेखि तल पनि सबै रोपेको हो नि त।
अब यहाँ चाहिँ हेरौँ।
यहाँ पनि उयो सेपै त छ, रातो भइसक्यो।
तेल निकाल होला जस्तो छ।
ल हाम्रो मामाहरू यहाँ लागि पर्नु भएको छ।
फेरि टोकाइ आउने हो कि?
ल विशेष आज चाहिँ यो गोर्खा चौतारीमा हाम्रो लाहुरे मामाहरूको श्रमदान र यतापट्टि यो जुन यो माथिल्लो भागमा चाहिँ विशेष गरी अलैँचीको बिरुवाहरू रोपिएको छ। पक्कै पनि अलैँची फल्नेछ अब आउने 2 सालमा। र यो लाबुङ भ्यू पोइन्ट देखिरहनु भएको छ। यता तल चाहिँ यो गोर्खा चौतारी तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि घुमघाम गर्न आउनु सक्नुहुन्छ। साह्रै राम्रो, साह्रै सुन्दर बनिएको छ यो गोर्खा चौतारी। माथिपट्टि भ्यू पोइन्ट, लाबुङ भ्यू पोइन्टदेखि हामी तल हेर्न सक्छौँ यसरी। ल गजब छ। हजुर हाम्रो मामाहरू आउने क्रम जारी छ। यतापट्टि झार रोप्दै हुनुहुन्छ।
यो गोर्खा चौतारी माथिबाट ड्रोन सुट ठ्याक्कै आँखा नभए चाहिँ अब ड्रोनै किन्नुपर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ ठ्याक्कै यो हाम्रो आँखैले यसरी देख्न सक्छौँ। सुन्दर, अति सुन्दर। श्रम पार्क आउँदै हुनुहुन्छ भने यो पार्कलाई चाहिँ अवश्य छुटाउनु हुँदैन, यस्तो राम्रो बनाएको छ। गोर्खा चौतारी अन्तिम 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 चरणमा यहाँनिर काम भइरहेको छ। दर्शक महानुभावहरू, यो गोर्खा चौतारी तल्लोपट्टि श्रमदान चौतारीको भर्खरै उद्घाटन भएको छ भनेदेखिले अब यसको पनि पुरै तयारी हुँदैछ। पुरै हरियाली बनाइसक्नु भएको छ। हरियाली साथसाथै कटिङ पनि गर्दै हुनुहुन्छ उहाँहरूले। हिजो अस्ति रोपेको यो ग्रासहरू अहिले पुरै कटिङ। ल यस्तो छ। यता हाम्रो मामाजीहरूले कटिङ। हजुर छुट्टी हो, काम सिधेको?
लाग्यो हो,
आमा हेर न कुटो कुम्लो।
काम सिधेको भन्दा नि त्यति सानोतिनो काम छ। त्यो चाहिँ हाम्रो यहाँ हाम्रो सुकमा दिदीहरूलाई जिम्मा दिएर लाग्दिने।
हो ल आजदेखि बिदाई
होइन, फेरि फर्केर त आइन्छ नि, टोटल्ली बिदाई होइन, फर्केर आउने काम छ त।
हो।
त्यो खुकुरी स्तम्भको भिसीहरूको त्यो टेम्प्लेट फिक्स गर्नु छ, अनि गोर्खा चौतारी अगाडि लेख्नु बाँकी छ।
छ
फर्केर आउने हो केही दिनलाई हो, केही दिनलाई।
केही दिनलाई म त रुनु पो मन लाग्यो है, रुइदिउँ कि क्या हो?
आमामा आँसु कहाँबाट?
आमामामा ल रोहित सर। यतापट्टि चाहिँ श्रमदान चलिरहेछ हाम्रो दिदीबहिनीहरू।
खन्ने ल्याउनु पर्छ होला है, कुट्ने छ।
आइपुग्नु भयो दिदी? ल है ल।
खन्ने छ दिदी?
यतापट्टि ग्रास रोप्ने काम धमाधम गर्दै हुनुहुन्छ। यता स्नेक प्लान्ट, यतापट्टि यो खाली भाग यो पुरै रोप्दै हुनुहुन्छ है त। यसरी यो गोर्खा चौतारीलाई हरियाली बनाउने काम धमाधम गर्दै हुनुहुन्छ र यहाँ चाहिँ साह्रै गजबको बनिएको छ। हामी चाहिँ मुनि मुनि हुँदै आराधनासम्म यो बाटो जान्छ। प्लान्टेसन गरेको सबै बिरुवाहरू पलाएको अवस्था। ल है त, ल ल म पनि आएँ। आराधना परिसर साह्रै चिटिक्कको यो बाटो, यो ठाउँ गोर्खा चौतारी बनाएर हाम्रा मित्र रोहित लगायत उहाँहरूको टिमहरू फर्किँदै हुनुहुन्छ। अब काम लगभग सिद्धिएको है त, अलिकति काम छ, एक दुई दिनमा आउँछौँ भनेर लागिसक्नु भएको छ। यो गोर्खा चौतारी साह्रै सुन्दर बनिएको छ। पक्कै पनि पर्यटकहरूको मन तन यहाँनिर लोभ्याउनेछ, हेर्न सक्नुहुनेछ। यहाँनिर लेख्नको लागि केही कार्यहरू अथवा यहाँ हुँदैछ। यस्तो छ। यतापट्टि डाइरेक्सन पोलहरू राखिनेछ। यता सिपाही, यो ठ्याक्कै गोर्खा चौतारीलाई गार्ड गरेको यो सिपाही हो। यता यसरी ग्रासहरू रोप्नु भएको छ, पुरै हरियाली बनाउँदै हुनुहुन्छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। यता हाम्रो गोडमेल गर्ने दिदीहरू हुनुहुन्छ। यस्तो छ। यता मेरो साम्पाङ सरको प्रतिमा र यतापट्टि चाहिँ श्रमदान चौतारी विशेष भर्खरै मात्रै 20 गते पुरै ओपनिङ गरिएको छ। सुन्दर पार्क बनिएको छ, कलर गरेर चिटिक्कको बनाइदिनु भएको छ। यसरी पर्यटकहरू रमाइरहनु भएको छ। नेपालको राष्ट्रिय झन्डा यहाँ गिटी कुटेको यो श्रमदान चौतारीको अथवा श्रम पार्ककै मेन मूर्तिहरू चाहिँ यहाँ रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। र यतापट्टि हाम्रो बाबुबाजे पुर्खाहरू।
दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने आवर धान अनलाइन मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धान।